हिजोको दिनमा अत्याचार गरेर जनतालाई दमन गर्ने ती नेताहरू यी व्यवहारिकको लागि गरौँ न के गरौँ न भनेर घर घरमा मन्त्रालय मन्त्रालयमा त्यो बेलामा पुगे, कसैले वास्ता गरेन, तिनीहरूकै आत्माको आज श्राप लाग्यो।
आएर फेरि एकचोटि मलाई मामु भनेर बोलाउन सक्छ, बिउजिन सक्छ? सक्दैन नि त्यो बच्चा त। त्यो त गयो नि अब हामीलाई छोडेर।
त्यो त के हो?
तर उनीहरूको सपना खेर नजाओस् हजुर, त्यही भन्छु म के, अरू केही छैन हामीलाई भन्दा नि उनीहरूको सपना खेर नजाओस्, देशमा चाहिँ समृद्धि होस् हजुरहरूलाई त्यही भन्छु म।
एकदम हामीलाई एकदम दुःख लागेको छ। हामी त्यही यो जुन जुन हिसाबले उहाँले बलिदान गर्नुभएको छ, उहाँहरूको सपना हामी पुरा गर्नलाई हामी भरपुर मजदुर चाहिँ हामी लागिरहेछौँ।
हामीलाई खुसी लागेको छ हजुरहरू जस्तो आउनुभएछ है, हामी आशावादी छौँ।
अब हामी पनि एउटा ठुलो च्यालेन्ज लिएर देश पनि एकदम गम्भीर मोडमा छ। यो गम्भीर मोडमा हामीले अलिक संयम भएर पनि अगाडि बढ्नुपर्ने छ।
अझ अब मिडियाहरूमा चर्केर यस्तो गर्छु उस्तो गर्छु भनेर आइरहेको छ, हामीलाई त फेरि के हुने हो कि भन्ने चाहिँ के डरमा छौँ क्या सर।
अलि त्यो हुँदैन। अब हामी त्यसलाई उहाँहरूको सपनालाई पुरा गर्ने हिसाबले हामी लाग्छौँ। सरकार एकताबद्ध भएर लाग्छ। अझै पनि धेरै परिवर्तन आवश्यक छ, त्यसको लागि
तर हामी पनि बलिदान दिन तयार छौँ, हाम्रो छोराले दियो भने त्यस्तै पर्दाखेरि हामी पनि बलिदान दिन तयार छौँ सर। अब के गर्नु
छोरा त गइहाल्यो, हामी मात्रै बाँचेर के काम होइन, हामी पनि तयार छौँ कि जे गर्न पनि तयार छौँ।
है। धन्यवाद है।
तर हाम्रो बच्चाहरूको त्यो मेहनत चाहिँ खेर नजाओस् कि। उनीहरूले त्यो जुन रगत बगाएको छ नि, उनीहरूले पिठ्यौँ पछाडि गोली खाएको होइन नि, अगाडि खाएको हो नि। जिन्दगीमा एक थप्पड नहानेर त्यत्रो बनाएको बच्चाले हामीलाई यसरी छोडेर हामीलाई कस्तो पीडा भएको होला, त्यो त त्यो एउटा आमाले मात्रै बुझ्छन् कि।
त्यही ल, हस् त है।
आइदिनु भयो, धेरै धेरै धन्यवाद।
साथ।
ए अब कता?
अनि तपाईँहरूसँग हामी भेट्छौँ, फेरि पनि भेट्छौँ है।
एकमा होइन, 501मा पनि
यता छैन
भाइ बहिनीहरू उहाँको बहिनी बहिनी।
हेर्नु होला
यो सम्पूर्ण 6656वटा व्यवहारिक भएछन्, तिनीहरूको आत्मशान्तिको लागि भनेर हामी बसेलाई आइदिनु भयो, खुसी लाग्यो दाइ। तपाईँ हुनुहुँदो रहेछ व्यवहारिकको संरक्षक, कोही थिएन दाइ। 14-15 वर्ष मैले काम गरेँ, आज 12 दिन भयो दाइ। ए होस्, खुसी लाग्यो दाइ आइदिनु भयो।
तपाईँको काम एकदमै सम्मानजनक छ, हामीले देखिरहेछौँ, बुझिरहेछौँ।
दाइको हातबाट मैले एकखेप सम्मान पनि पाएको होइन, दाइको हातबाट हामीले पाएको थियौँ, सम्मान चाहिँ गर्नुभएको थियो त्यो बेलामा। के गर्नु दाइ, म त त्यही भनिरहेको छु अहिले पनि, ती हिजोको दिनमा अत्याचार गरेर जनतालाई दमन गर्ने ती नेताहरू यी व्यवहारिकको लागि गरौँ न के गरौँ न भनेर घर घरमा मन्त्रालय मन्त्रालयमा त्यो बेलामा पुगे, कसैले वास्ता गरेन, तिनीहरूकै आत्माको आज श्राप लाग्यो उनीहरूलाई घर घरमा पैसा जरे।
अब हामीले के गर्न सक्नुपर्ने भए हामी एकचोटि भेटेर गफ गरौँ है। हस्।
खगेन्द्र सुनार, हेमराज थापा लगायतका सामाजिक व्यक्तित्वहरूको टिम पनि यहाँ श्रद्धाञ्जली दिनका लागि आइपुगेको छ।
हस्, धन्यवाद।
यतिखेर हामी पशुपति आर्यघाटमा छौँ। यहाँ क्रिया बसिराख्नु भएको आमाबालाई भेट्न आउनुभएको थियो कुलमान दाई, सँगसँगै युवाहरू पनि आउनु भएको छ। अनि तपाईँहरूलाई स्वागत छ हजुर।
Thank you.
Hemraj sir, अब पछिल्लो समय तपाईँहरूले जसरी मलमपट्टि लगाउन आइराख्नु भएको छ होइन, शहादत प्राप्त युवाहरूको परिवारलाई भेट्न आइराख्नु भएको छ, मन्त्रालयबाट कुलमान दाई पनि सँगसँगै आइराख्नु भएको छ। अब आम युवाहरूलाई, आम नेपालीहरूलाई के छ तपाईँको भनाइ?
एकदम अब यो ऐतिहासिक र अभूतपूर्व क्रान्ति हो हैन। तपाईहरुले रसियाको अक्टोबर क्रान्तिको बारेमा सुन्नु भएको होला हैन, त्योभन्दा पनि अभूतपूर्व क्रान्ति हो। डिजिटलाइजेसन इरामा आधुनिक विश्वको सबैभन्दा महान क्रान्ति हो। यस्तो क्रान्ति न हिजो भएको थियो न भोलि हुनेछ हैन। यो सेप्टेम्बर क्रान्तिको, सेप्टेम्बर रिभोल्युसनको नामले संसारभरि चिनिनेछ यो।
र यसमा चाहिँ हामी सबैको भूमिका छ। यो आधुनिक डिजिटलाइजेसनको समयमा तपाईँहरू जस्तो सोसियल मिडिया प्लेटफर्म युज गर्ने साथीहरूले खेलेको भूमिका, एक्टिभिस्ट साथीहरूले खेलेको भूमिका र महान जेनजीहरूले आफ्नो बलिको दान, दसैँ आउँदैछ मान्छेले के के दान गर्छन्, तर उहाँहरूले बलिको दान गर्नुभएको हो र त्यो बलिदानीलाई चाहिँ उच्च सम्मान गर्दै अब हामी सबैजनाले यो मुलुक बनाउने बाटोमा अगाडि बढ्नुपर्छ। अब हामी इतिहासको यस्तो दोबाटोमा छौँ जहाँ उभिएर अब ओली देउबा प्रचण्डलाई प्रश्न गर्ने दिन सकिए। अब मान्छेले हामीलाई प्रश्न गर्नेछन्, तपाईँहरूलाई प्रश्न गर्नेछन् कि यो देश किन बनेन भनेर। त्यसकारण हामीलाई प्रश्न सोध्नुभन्दा अगाडि नै हामीले साँचो अर्थको डेभलपमेन्ट कस्तो हुन्छ, देश कस्तो हुन्छ त्यो देखाउन आवश्यक छ। र जेनजीहरूको सपनालाई, जेनजीहरूको उद्देश्यलाई, जेनजीहरूले देखेको नेपालप्रतिको लक्ष्यलाई चाहिँ हामीले पुरा गर्न आफ्नो सेक्टरबाट अगाडि बढ्न आवश्यक छ।
अब जसरी क्रान्ति त युद्ध जसरी सफल भयो होइन, एक हिसाबले सबै भाग्ने अवस्था आयो नेताहरू, तर पनि परिणाम त राजनीतिक रूपमा उपलब्धि त शून्य भयो भन्ने छ नि।
राजनीतिक उपलब्धि शून्य भयो भन्न मिल्दैन, राजनीतिक उपलब्धिलाई संस्थागत गर्दै अगाडि लैजानुपर्छ एउटा कुरा। दोस्रो कुरा के हो भने जेनजीले चाहेको मान्छे प्रधानमन्त्री, जेनजीले चाहेको मान्छे मन्त्री बनिराख्नु भएको छ र जसरी संसद विघटनपछि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुभएको छ, ठिक त्यसै गरी अहिले नेपालको नेपाली जनताले, नेपाली युवाले प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिराख्नु भएको छ। धेरैको कुरा त्यो सुनिन्छ, उही संसदीय व्यवस्थाको निर्वाचनमा हामी अधुरो रहन्छौँ कि भन्ने कुरा छ। जसरी हिजो गृहमन्त्रीले विदेशमा रहेका नेपालीहरूलाई हामी भोट हाल्ने व्यवस्था गर्दैछौँ, त्यो पनि कानुन संशोधन गर्ने हो नि त। अब जेनजीहरूलाई भोटर लिस्टमा समावेश गर्नका निम्ति पनि त कानुन संशोधन गर्नुपर्छ नि। ठिक त्यही तरिकाले प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा आवाज उठाउनुपर्छ र त्यो तरिकाले संविधान संशोधन गर्नुपर्छ। मलाई लाग्छ यो मन्त्री परिषद पूर्ण भयो भने होइन, त्योतर्फ हाम्रो दबाब, हाम्रो प्रेसर रहन्छ नै।
यो 6 महिनाभित्र त्यो सम्भव छ?
विघटन, संसद विघटन भएर प्रधानमन्त्री बनाउन सम्भव भयो नि, विदेशी नागरिकलाई भोट हाल्न चाहिँ सम्भव भयो नि होइन। भ्रष्टाचारको पापले कुण्ड कुण्ड भरिएकाहरूलाई लखेट्न, उनीहरूको लुटको साम्राज्य ध्वस्त गर्न, उनीहरूको ऐतिहासिक लुटको दस्तावेज संरक्षण गरिएका सटरहरू, तिनीहरूका के भन्छन् ती मार्केट प्लेसहरू, तिनीहरूका चाहिँ ती जलाउन अथवा तिनीहरूलाई ध्वस्त बनाउन युवाहरू सफल भयो भने यो असफल भन्ने कुरा हुँदैन। तपाईँले के हेर्नुपर्छ भने संसारभरिको क्रान्तिलाई निहाल्ने हो भने क्रान्तिपछि बन्ने सरकार, क्रान्तिपछि बन्ने कानुन, क्रान्तिपछि बन्ने नियमहरू चाहिँ सबै क्रान्ति गरेका पुस्ताहरूले, क्रान्ति गरेका मान्छेहरूले जे जे लेख्न चाह्यो त्यही हुन्छ। त्यो 62-63को आन्दोलनपछि हेर्नुहोस् वा 46 सालपछि हेर्नुहोस् वा 7 साल पछिको क्रान्ति हेर्नुहोस् अथवा अरू देशको क्रान्ति हेर्नुहोस्, त्यो हुन्छ नै। त्यो युवाले जे चाह्यो त्यो हुन्छ।
अब जसरी तपाईँहरू युवाहरूले जसरी क्रान्ति गर्नुभयो, सफल भयो होइन, तर अहिले पछिल्लो समय त्यो पुराना राजनीतिक दलका नेताहरू त फेरि पनि टाउको उठाइरहेका छन्, आज संविधान दिवस जताततै मनाइरहेका छन्।
जलाइएका संरचनाहरू उठाउन सकिन्छ, ढलाइएका जेनजीहरू, ढलाइएका शहीदहरूलाई पशुपति आर्यघाटबाट उनीहरूले फिर्ता ल्याउन सक्छन्। हिरोसिमा र Nagasaki atom bomb little boy र फ्याट बोयले थिलथिलो भयो। पर्ल हार्बर जापानले आक्रमण गर्यो। लन्डन कतिचोटि जल्यो, इतिहास हेर्नुहोस्। बर्लिनका पर्खारहरू कतिचोटि ढले, सिंहदरबार कतिचोटि भूकम्पमा ढल्यो र कतिचोटि आगलागी भएर फेरि उठ्यो। जलाइएका संरचनाहरू उठाउनेछौँ, के ढलाइएका हाम्रा महान शहीदहरूलाई उनीहरूले उठाउन सक्छन्? उनीहरू जसले संविधानको रक्षा गर्न सकेनन्, जसलाई पुलिसको बन्दुकले बचाउन सकेन, जसले आफ्ना पार्टी कार्यालयहरू जोगाउन सकेन, जो घर छोडेर भागे, तिनीहरूले शहीदको रगतमाथि उभिएर शहीदको आत्मालाई निचोड्ने गरी, युवाहरूको सपनालाई कुल्चिने गरी फेरि उठ्ने प्रयास गर्यो भने तपाईँहरूले के बुझ्नुपर्छ भने अहिले रिभोल्युसन भएको छ, अहिले क्रान्ति भएको छ। प्रतिक्रान्ति गर्ने चेत राख्यो भने देश सिभिल वारमा जान्छ। हामी त्यसमा जान चाहँदैनौँ। योभन्दा पछि यदि हामीले जेनवाई, हामी जेनवाईका युवा पुस्ताहरू छौँ, खगेन्द्रजी हुनुहुन्छ, म छु यहाँ, जेनवाईले जेन याक्सले विद्रोह गर्ने अवस्था आइलाग्यो भने एकचोटि लुई सोह्रौँलाई हेर्नु होइन, एकचोटि कर्नेल गद्दाफीलाई हेर्नु, उनीहरूको अवस्था के भएको थियो। हामी त्यो चाहन्नौँ। बुद्धलाई जिस्क्याइयो, बुद्धहरूमाथि अत्याचार गर्यो, बुद्धहरूले विद्रोह गरिसके। अब म सविनय निवेदन गर्छु, हात जोड्छु, शान्तिको कामना गर्छौँ। हामी पुनर्निर्माणमा लागेका छौँ। काङ्ग्रेस, एमाले, माओवादीका जेनजी पुस्ताका साथीहरूलाई तपाईँ पार्टी टेकओभर गर्नुहोस् र नयाँ रिभोल्युसन, नयाँ क्रान्ति, नयाँ राजनीतिक दर्शनको विकास गर्नुहोस्। आउनुहोस्, स्वतन्त्र जेनजीहरूसँग, जेनवाईसँग कम्पिटिसन गर्नुहोस्, प्रतिस्पर्धा गर्नुहोस्, राजनीतिक प्रतिस्पर्धा गरौँ, अर्थतन्त्रको प्रतिस्पर्धा गरौँ, विकासको प्रतिस्पर्धा गरौँ, शान्तिको प्रतिस्पर्धा गरौँ, रोजगारीको प्रतिस्पर्धा गरौँ। तर अङ्कल पुस्ताका मान्छेहरू, बा पुस्ताका मान्छेहरू जसले यो देशलाई थिलथिलो बनाए, जसले युवाहरूलाई बेचे, जसले सिंहदरबार र बालुवाटारलाई भ्रष्टाचारको अखडा बनाए, जसले पैसा लिएर स्विस ब्याङ्कमा राखे, उनीहरूलाई फेरि एकचोटि पार्टीको जिम्मा दिएर सत्यनाश नपार्नुहोस् र तिनीहरू भूत भइसकेका हुन्। भूतहरू यता कता चिच्याउन सक्छन् होइन, यता कता कहिलेकाहीँ तर्साउने प्रयत्न गर्न सक्छन्, तर नेपाली जेनजीहरू, नेपाली युवाहरू तपाईँ हामी डराउनुहुन्न। यहाँ खगेन्द्रजी हुनुहुन्छ, आशिष।
खगेनजी, अब जसरी अहिले आज संविधान दिवस मनाइराखेका छन्, ती पुराना नेताहरू जसलाई जेनजीले लखेटेर सकभर नेपालबाटै भगाउनै पर्ने अवस्थामा पुगेका थिए, यद्यपि सेनाको सुरक्षामा बाँचे होइन, उहाँहरू अहिले पनि टाउको उठाइराख्नु भएको छ कि तपाईँहरूलाई फेरि हामी तपाईँहरूमाथि उहाँहरूलाई चाहिँ कारवाही गर्छु भनिराख्नु भएको छ कि?
हस्, धन्यवाद छ तपाईँले भने। आज हामी यो आर्यघाटमा छौँ, क्रियापूर्ति भवनबाट जसले यो बलिदान गर्नुभयो, योगदान गर्नुभयो, सबै शहीदहरूलाई म यहाँबाट सम्झना व्यक्त गर्न चाहन्छु। उहाँहरूको आत्माको चिरशान्तिको कामना गर्न चाहन्छु।
हजुर,
अहिले सोह्र श्राद्ध चलिरहेको छ। यो अस्ति भदौको 23 गते जुन दिन आन्दोलन सुरुवात भयो त्यो दिन सोमबारको दिन सोह्र श्राद्ध सुरु भएको दिन थियो। नेपालका भ्रष्टाचारीहरूको श्राद्ध त्यही दिनबाट सुरुवात भइसकेको छ र उनीहरूको ओह्रालो दिन पनि सुरु भइसकेको छ। संविधान जोगाउने हो भने, व्यवस्था जोगाउने हो भने, यो अहिलेको अवस्था परिवर्तन गर्ने हो भने कहीँ कतैबाट उठ्नु हुँदैन, कहीँ कतैबाट यो ढङ्गबाट टाउको यसरी सलबलाउनु हुँदैन। म एउटा उसमा गइसकेको कुरा। तर फेरि पनि कहीँ कतैबाट त्यो ढङ्गबाट यताबाट आउने उताबाट आउने जिस्काउने, फेरि टाउको उठाउँछौँ, ठोक्छौँ, क्रान्ति गर्छौँ, फेरि बदला लिन्छौँ भन्ने बदला लिने कोसँग हो? एकअर्काले कसले कसलाई लखटेको, राजाले लखटेको, राणाले लखटेको होइन, जनताले रुचाएन। जनताले आफूले चाहेका मान्छेहरू केपी ओलीहरूले हात जोडेको फोटो हाल्दै गर्दा तल तिमीले ठाउँ छोड भनेका थिए, देश छोड भनेका थिए, यो ओगटेका ठाउँहरू छोड, यो टाङ अडाउने काम छोड भनेका थिए। उनीहरूले स्पष्ट रूपमा नेपाली भाषामा बोलेको कुरा उनीहरूले बुझेनन्। त्यही भएर जस्तालाई तस्तै देखाउनुपर्छ भन्ने सन्दर्भमा हाम्रा जेनजी पुस्ताले जे बलिदान गर्नुभयो, जे योगदान गर्नुभयो, यो कुरालाई कहीँ कतैबाट कमजोर आकलन गरियो भने यसले फेरि कम्तीमा अहिले खरानी पनि बचेको छ, यो खरानी पनि बच्ने नबच्ने अवस्था हुनसक्छ उहाँहरूलाई। त्यसैले संविधान आज संविधान दिवसको दिन छ। त्यत्र बलिदान गरेर आएका शहीदहरूको संविधान उपलब्धि, संविधानलाई बचाउने सन्दर्भमा चाहिँ उहाँहरू चुप लाग्दिनु भयो भने संविधान बच्छ, उहाँहरू मजाले घर बसिदिनु भयो भने संविधान बन्छ। तर अहिले भनेको जस्तो उहाँहरूले चुप लाग्न मात्रै पाउनु हुँदैन। अब अपराध गरेका मान्छेहरू फेरि पनि भने जेनजीहरूलाई, अहिले मरेका जेनजीहरूलाई शहीद मान्ने र बाँचेका जेनजीहरूलाई अपराधी जस्तो चोर जस्तो बसेर लखट्ने कर्महरू भइरहेको छ। कहीँ कतैबाट जेनजीहरूमाथि आक्रमण हुनु हुँदैन। जेनजीहरूमाथि कहीँ कतैबाट यो पुस्ताहरूमाथि एउटा केही क्रान्ति गर्न आएका पुस्ताहरूलाई प्रहरीले चोर जसरी लखेट्नु हुँदैन। तत्काल छिटोभन्दा छिटो केपी ओली र रमेश लेखकलाई छिटोभन्दा छिटो गिरफ्तार गरेर उनीहरूले यो कहीँ कहीँ कतै यो टाउको सलबलाउने भन्ने हुँदैन। उनलाई कहाँ राख्ने हो? झ्यालखानामा राख्ने हो, चिडियाखानामा राख्ने हो? कहाँ राख्दाखेरि सजिलो पर्छ, कहाँ राख्दाखेरि ऐतिहासिक देखिन्छ, ती राख्न मिल्ने ठाउँहरूमा जनावरसँग राख्दा ठिक हुन्छ वा अपराधीहरूसँग राख्दा ठिक हुन्छ। तत्काल छिटोभन्दा छिटो यिनीहरूलाई गिरफ्तार गरेर त्यहाँभित्र राखिनुपर्छ र बाँकी यो ढङ्गबाट जिस्काइनु हुँदैन, कहीँ कतै टाउको सलबलाउनु हुँदैन। हिजो हाम्रा भाइहरू लडेका हुन्, दाईहरू बाँकी नै छन् अझै।
होइन, जसरी नागरिक सरकार बनिरहेको छ होइन, नागरिक सरकारप्रति जनताको अपेक्षा, जेनजी पुस्ताको विशेष गरी अपेक्षा के छ भने 46 सालपछिका सबै भ्रष्टाचारीहरूलाई जेलमा हालियोस् भन्ने छ र त्यसै गरी यो सरकारले गोली हान्ने सरकारलाई तुरन्तै कारवाही गरियोस् भन्ने छ। तर अहिलेसम्म के भइरहेछ अलिकति बताइदिनुहोस् त।
होइन
तपाईँहरू पनि नागरिक सरकारकै एउटा पाटोमा हुनुहुन्छ नि त युवाहरू होइन?
तपाईँले भनेको जस्तो हामी सरकारमा भए तापनि नभए तापनि हामी यो सरकारको पक्षमा छौँ। अपराध र पापको नेतृत्व गरेका बाको कब्जाबाट न्याय र प्रेमी आमाको काखमा यो देश पुगिसकेको छ। आमालाई हामी एउटा छोरा बनेर सघाउने कुरामा सबैले सघाउनुपर्छ र हामी पनि सघाइरहेका छौँ। एउटा कुरा 46 पछि मात्र होइन, 7 सालपछि, तर 7 सालपछि मात्र पनि होइन। पहिला राणाका नाममा आरजु देउवाहरूले कब्जा गरेको जग्गाको राष्ट्रियकरण गर्नुपर्छ कि पर्दैन? ती राणाहरूको यत्र बिघौँ बिघा जग्गा कहाँबाट आए? यी सामन्तीहरूले यत्र बालुवाटार कहाँबाट कब्जा गरेका छन्? थापाथलीहरू कहाँबाट कब्जा गरेका छन्? 46 मात्र होइन, योभन्दा पूर्व जनताको नाममा जनतालाई लुटेर चुसेर भ्रष्टाचार गरेर जसरी ओगटेका सार्वजनिक संरचनाहरू छन्, यी सबैको एक एक छानबिन हुनुपर्छ। एक एक चाल्नोमा हालेर केलाए झैँ HD क्वालिटीमा क्लियर ढङ्गले सबैले देख्ने गरी यो कुराको प्रत्येकको छानबिन हुनुपर्छ। एउटा दुईटाले मात्र कहीँ कतै छुट दिने भन्ने हुँदैन। यो सरकारले गर्छ भन्ने कुरामा आम मानिसहरूको विश्वास छ। पहिला कङ्ग्रेसको सरकार थियो, एमालेको सरकार थियो, माओवादीको सरकार थियो, अब जनताको सरकार छ। एक एक कुराको एक एक छानबिन गर्नुपर्छ, एक एक छानबिन हुन्छ, त्यो सबैले बुझेका छन्। हिजो सुशीला कार्कीलाई जसले गलहत्याउने प्रयास गरियो, कुलमान घिसिङलाई 4 महिना छँदैछ, एकैछिन त पकाउनुहोस्, यति त मलाई सक्न दिनुहोस्, यति भात त खान दिनुहोस् भन्दा भन्दै पनि जसरी कुलमान घिसिङलाई लखटेका थिए, जुन ढङ्गबाट नागरिकहरूमाथि जे खालको आक्रोश थियो, यो कुरालाई बेलैमाथि बुझेको भए यो हुन्थेन। तर पनि फेरि कहीँ कतैबाट अझै पनि उनीहरू सलबलाउने र छानबिनका प्रक्रियाहरू ढिलो भयो भने फेरि यसले राम्रो सन्देश जाँदैन। त्यसैले सरकारले कहीँ कतै खुट्टा कमाउनु हुँदैन। आमा, मैले यहाँबाट एउटा अहिलेको प्रधानमन्त्रीलाई पनि सन्देश, कहीँ कतै खुट्टा कमाउनु हुँदैन। तिम्रो साथमा देश छ, संसार छ, संसारले हेरेको छ, आज संसारले बधाई भनेको छ, राम्रो भनेको छ, बलिदान गरेका मानिसहरूको बलिदानको सम्मान भएको छ। त्यसैले एक एक रुपियाँको छानबिन हुनुपर्छ। निलेर यहाँ पुगेको छ भने यहाँबाट घाँटी 18 दिनको भित्र हात हालेर निकाल्नुपर्छ, भित्रै पुगेको छ भने पेट चिरेर भए पनि निकाल्नुपर्छ, तिनीहरूको अपरेसन गरेर भए पनि निकाल्नुपर्छ। एक एक कुराको 46 पछि मात्र होइन, यो सिस्टम सुरु भएबाट, यो जगत सुरु भएबाट कहाँ कहाँ कस्ता कस्ता खालका बदमासीहरू भएको छ, एक एक कुराको छानबिन हुनुपर्छ।
अब 6 महिनापछि चुनाव हुँदैछ होइन, फेरि चुनावमा सबै पुराना पार्टी पनि आउँदैछन् तपाईँहरूसँग भिड्न। तपाईँहरूले न तयारी गर्नुभएको छ, न पार्टी खोल्नु भएको छ, न केही छ। 6 महिनापछिको संसदीय चुनावमा कसरी
फेरि आउँछ भन्ने लाग्छ तपाईँलाई? काङ्ग्रेस रुख लिएर आउँछ कि मुख लिएर आउँछ? कुन मुख देखाएर आउँछ काङ्ग्रेस? के भनेर आउँछ काङ्ग्रेस? केपी ओलीहरू के भन्न आइपुग्छन् फेरि? र तपाईँ साँच्चै आज भन्नुहोस् त, नेपालीमै स्पष्ट सबैले त बुझेका छन्, केपी ओली के भन्न आइपुग्ने फेरि? शेरबहादुर देउबा के भन्न आइपुग्ने? आराजु देउबा के भनेर भोट माग्ने फेरि एकचोटि?
अनि उहाँहरू त आज केपी ओलीले त भनिसक्नुभयो, यहाँ प्रहरीको गोलीभन्दा पनि बाहिरबाट गोली हान्यो, चलखेल भयो भनेर आज स्ट्याटसले
होइन, त्यो त केपी ओलीहरूले ल्याएको हतियार होला। त्यो त यो देशमा कसले कसो हतियार राखेको छ भन्ने कुरा प्रधानमन्त्रीलाई थाहा हुनुपर्छ कि पर्दैन? गृहमन्त्रीलाई थाहा हुनुपर्छ कि पर्दैन? यस्ता नालायकहरूले त्यसको नेतृत्व गर्ने भन्ने हुन्छ? त्यो केपी ओलीका कार्यकर्ताहरूले महेश बस्नेतले हानेको हतियारको गोली हो त्यो, छानबिन गर्नुपर्छ कि पर्दैन? कहाँबाट आयो देशमा हतियार भन्ने कुरा गृहमन्त्रीलाई थाहा हुनु पर्दैन, प्रधानमन्त्रीलाई थाहा हुनु पर्दैन? यस्ता नालायक कुरा गर्ने भन्ने हुन्छ यस्तो कुरा? त्यो रात बालुवाटारमा के भएको थियो भन्ने कुरा हामीलाई जानकारी छैन। त्यसैले जहाँबाट यो गोलीहरू हानिएको छ, युथ फोर्सले हानेको गोली हो त्यो, त्यो युवा सङ्घले हानेको गोली हो, त्यो तरुण दलले हानेको गोली हो, कङ्ग्रेस एमालेका कार्यकर्ताले हानेको गोली हो। जसरी उनीहरूका घर घर कहाँ कहाँ छन् भने नेताहरू, मैले आज तपाईँलाई स्पष्ट रूपमा के भन्दैन, काङ्ग्रेसको घरमा आगो लाग्दै गर्दाखेरि काङ्ग्रेसका कार्यकर्ताले भने बल्ल खाइस्, बल्ल राम्रो भयो, ठिक भयो, जय नेपाल भन्दा पनि फर्काउँदैनन् सामन्तीहरूले, बल्ल खाइस् आज भन्ने सारा काङ्ग्रेस खुसी भएका छन्। अनि कहाँ गएर आगो लगायो त्यहाँ? यो सबै जो काङ्ग्रेसको पार्टी कार्यालय काङ्ग्रेसका कार्यकर्ताले जलाएका हुन्, एमालेको पार्टी कार्यालय एमालेबाट घिच्याइएकाहरूले फर्केर गएर जलाएका हुन्, माओवादीका पार्टी कार्यालय हिजो भिरकुटमनमा जसले प्रचण्डलाई झापड हानेका थिए तिनले जलाएका हुन्, जनताले जलाएको होइन। जनताले परिवर्तनको पक्षमा थिए जनताहरू, तर यो कुराहरू त्यही भित्रका कार्यकर्ताले जलाएको हुन्। जतिले गोली भनेका छन् केपी ओलीले, यो बयान तपाईँले रेकर्ड यसलाई राख्नुहोला, कुनै बेला अदालतमा यो काम लाग्छ। केपी ओलीले भनेका छन् यो हतियार केपी ओलीहरूकै बदमासी र तिनकै कार्यकर्ताहरूले चलाएको गोली हो, तिनीहरूलाई नै ताकेर हानिएको गोली हो। र हिजो मैले यसो सुने त्यहाँ शेरबहादुर देउबाको घरमा चाहिँ पैसा भेटिएन, यो पैसा होइन भनेको शेरबहादुरको सचिवालयबाट आएको त्यो पैसा होइन, फेरि त्यो नेपाली पैसा होइन, त्यो डलर हो, त्यो पैसा होइन डलर हो त्यहाँभित्र भएको, पाउन्ड स्टर्लिङहरू थियो, डलरहरू थियो त्यहाँभित्र, त्यो पैसा होइन, उनीहरूले ठिक भनेका हुन्, त्यहाँभित्र पैसा जलेको छैन।
आयो।
र पैसाको मानिसहरू चाहिँ घरमा पैसा होला कि भन्ने सोचेका थिए, तर चाहिँ पैसाको घर रहेछ भन्ने कुरा संसारले देखेका छन्। दमकल पुगेन भनेर चाहिँ बेलैमाथि आगो बुझाउन चाहिँ दमकल पुगेन भनेर गुनासो गरेको थिए। कहीँ कतै शेरबहादुर प्रचण्डहरूको घरमा बियर र हुइस्कीका बोतल आफै फुटेर चाहिँ आगो निभाएका छन्, कहीँ कसैले चाहिँ आगो निभाउनु परेको अवस्था पनि छैन। त्यसैले पैसैको घर बनाएर बसेका सामन्तीहरूको एक एक कुराको छानबिन हुनुपर्छ। यस्ता फुस्टाहरूले कहीँ कतै त्यो फुइलाएर केही पनि हुँदैन यो कुरामा।
अब 6 महिनापछिको चुनाव के हुन्छ?
होइन, त्यो त डेफिनेटली 6 महिना किन 6 दिन पछाडि भए पनि हुन्छ नि, पर्सि नै गरौँ न चुनाव, किन 6 महिना पछाडि? यिनीहरूलाई के लागेको छ भने बट हामी त जति बेला पनि रेडी छौँ।
जेनजीहरू रेडी छन्,
हामी त 6 वर्षदेखि हेमराजीको हामीले घडीभन्दा बढी हतकडी लगाएर हिँडेको मान्छे, हामीलाई सबै हामी तयार छौँ। आज साँझ गर्ने हो चुनाव, पर्सि साँझ गर्ने हो, यिनलाई लाग्यो होला यिनीहरूलाई तयारी नै गरेका छैनन् भन्ने लाग्यो होला। यो त एउटा सिजन हो, यतापट्टि एउटा होइन, मैले पार्टीको कुरा कि त त्यो आजै साँझ दर्ता हुन्छ, त्यो कुरा के ठुलो कुरा भयो त्यो भनेको।
तपाईँहरूको पार्टी पनि छैन भन्छन्।
आज यो त एउटा सिस्टमको कुरा मात्र, यो त एउटा सिजन हो।
सिस्टमै ढलिसकेपछि पार्टीको के कुरा हो?
यताबाट एउटा कोइलीले कुहु गर्दै गर्दा अर्को डाँडाबाट कोइलीले कुहु गर्थ्यो, त्यो त सिजन सुरु भइसक्यो। यसमा पर्सि साँझ बिहान, पर्सि बिहान लड्ने कि साँझ लड्ने चुनाव कहाँ लड्ने हो, लडिहालौँ, सुरु गरिहालौँ अहिलेबाट। हामी तयार छौँ, यो देशका प्रत्येक जनताहरू भोट हाल्न तयार छन्। यी सामन्तीहरूको छिटो छिटो सद्गत टुङ्गाएर 13 दिन छिटोभन्दा छिटो यिनीहरूको क्रियाकाज गर्न नेपाली जनता तयार भएर बसेका छन्। यो प्रक्रियामा जानुपर्छ सरकार, कहीँ कतै खुट्टा कमाउनु हुँदैन।
अब बालेनजीले पार्टी खोलिदिन पाए हुन्थ्यो भन्ने किसिमको अपेक्षा पनि राखेका छन् जनता। तपाईँहरूको के छ यसमा?
बालेनजी, कुलमान दाईहरू, बालेनजीहरू हुनुहुन्छ, अहिलेका युवा पुस्ता हाम्रो हेमराज सरहरू हुनुहुन्छ, जो नयाँ पुस्ताका आशा गरेका मान्छेहरू, अहिलेका प्रधानमन्त्रीहरू, अहिलेका गृहमन्त्रीहरू, जो जनताले रुचाएका मन पराएका लोकप्रिय सर्वप्रिय पात्रहरू छन्, उनीहरू एक ठाउँमा बसेर एउटा सिस्टमको नेतृत्व गर्नुपर्छ। बालेनजी आउनुहोस्, कुलमान दाई आउनुहोस्, अहिलेका ओमप्रकाश दाईहरू आउनुहोस्, हामी नयाँ युवा पुस्ताका साथीहरू आउँ। अब देश उठाउने बेला हो। जात वर्ग क्षेत्र धर्म लिङ्गका कुरा पछाडि गरौँला, देश पहिला, देशपछि अरू, त्यसपछि अरू। पहिला देश बचाउँ, देश जोगाउने कुरामा सबै कुरा लाग्न र खट्न चाहिँ जरुरी छ। हस् हस्, thank you, हस्, thank you.
हस्, धन्यवाद दुवैजना।